नमन प्रिय मन, आज मैले यो श्रृङ्खलामा एउटा लघुकथा लिएर उपस्थित भएको छु। यो लघुकथाको शीर्षक छ कॅाचोपातको पैसा। यो कथा मैले प्रचलनमा रहेका चाहिँ श्रुति स्मृति र बुढापाकाहरूले भनेका कुराहरूको आधारमा तयार गरेको लघुकथा मैले प्रस्तुत गर्न लागिरहेको छु। सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी यदि यो भिडियो मन पर्यो भने यहाँले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेर राखिदिनुहोला। त्यसै गरी लाइक गरिदिनुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले यो प्रस्तुति सुरु गरेँ। कॅाचोपातको पैसा लघुकथा। बुढीमाउ, आज त चतुरे बजार होला। बजार भर्न जाँदा मलाई दुई चार पात काँचो पात अथवा सुर्ती पनि ल्याइदिएछ है। म वस्तुभाउ खुवाएर तल गैरावनतिर यसो एक फन्को घुमाएर पनि ल्याउँछु। गाईबस्तुले आङ पनि तन्काउँछन्, थलो पनि ओभाउँछ, चर्को बुझो खाएर पेट पनि भरिन्छ, अलि उक्सिन्छ। बुढाले तमाखुको सर्को तान्दै बुढीलाई काम पनि अराए, आफ्नो कामको मेसो पनि सुनाए। तमाखु खाएर न त जिउ लाग्छ न त बेसान भाग्छ। यसो दुःख जिलो गरेर जोगाएको एक दुई कुरुवा घिउ, बारीमा फलेका तुलफुल बेचेर आएको आना सुका पैसा पनि जान्छ मात्रै। नुन, मर्तेल, साबुन, मसला जस्ता कुरा पनि नकिनी हुँदैन। बरु त्यो काँचो पात किन्ने पैसा मात्रै जोगाउन पाए पनि दुःखले कमाएको पैसाको अलिकति सह हुन्थ्यो। बुढा, आजदेखि तमाखु खान छाड्देऊ न ल। अबको एक दुई वर्षमा काँचो पातकै मात्रै पैसा जोगाएर पनि ढुङ्ग्री बुलाकी लाउन पाउँछु कि त? बुढीमाउले आफ्नो व्यथा र कथाको बिस्कुन थिजाइन्। तमाखु तान्दै खोक्दै गरेका बुढाले, ठिकै छ नि त, मैले तमाखु खान छाड्दा मेरी बुढीले ढुङ्ग्री बुलाकी लाउन पाउँछे भने म बरु खान छाडिदिन्छु भने। दुई तीन वर्षपछि बुढाले तमाखुको जोगिएको पैसा कति छ हौ, अब त केही सम्पत्ति जोडौँ न भनेर जिस्क्याए। बुढाले पत्याएकै रहेनछन्, जिस्क्याएका मात्रै रहेछन्। तर बुढी माउले माथि भुइँकलमा चढेर एउटा ठुलै चिन्डो गोरुङ्गो गरी बोकेर लिएर आइन्। बुढाले आएर चिन्डो फोरे। चिन्डोमा त प्रत्येक बजारका दिनको सुर्ती ल्याउने पैसा छुट्याएर चिन्डोमा खसालेर राखेको पो रहेछ। त्यो बेलाको तामा, पित्तल, चाँदीका मुद्राहरू निकालेर छुट्याए। अब त ढुङ्ग्री बुलाकी बरु पछि फेरि कमाएर किन्छु। अब त्यो कान्लामाथिका जन्तरे बाजेको लैनो गाई बेच्ने कुरा सुनेको थिएँ, बेचेछन् भने त्यही गाई किनौँ कि, केटकेटी पनि रुखिनु पर्दैन, हामीले पनि सेतो थोपो खाएर आन्द्रामा लेउ लाग्न पाउँदैन, घरको गाई बकेर्नु भइसक्यो, पालो पनि मिल्छ, बुढीले भनिन्। बुढा पनि बुढी माउको विचारबाट अति खुसी भए। दुवैजना पैसा बोकेर गए र काखमा बाछी भएको लैनो गाई ल्याएर गोठामा भित्र्याए। कति काली र साने दुधे बाछासँग जिस्किँदै कति खुसी भएर नाचे। कॅाचोपातको पैसाको कमाल। धन्यवाद, सुनिदिनु भएकोमा आभारी छु प्रिय मन।